सुन्ने र हेर्ने कथाको लागि आज हामी फाजी बस्तीतिर गइरहेका छौँ। हाम्रो कर्मथलो अर्थात् सलेसन कलेजदेखि आरम्भ भयो हाम्रो फाजी बस्तीको यात्रा। हामी निस्के अवधि हाम्रो क्यामेराको फ्रेमभित्र सलेसन कलेजको भव्य भवन आइरहेको थियो। सलेसन कलेजदेखि निस्केपछि गोराबारी, 8 माइल, चटकपुर, दिलाराम, अरिङ्गले गैरीगाउँ हुँदै टुङदेखि ओह्रालो लाग्यौँ। चियाको बोटै बोटबीच कालो सडकमा गुडिरह्यो केही बेर हाम्रो गाडी। महारानी ओह्रालो झरिरहँदा सुन्दर हरियाली चियाबारीको दृश्य देखिरहेको थियो। अन्तत हामी बेलटार पुग्यौँ। बेलटारको फाटकमा पुगेर हामी केही बेर गाडीबाट ओर्लियौँ। हाम्रा टिमका साथीहरूले त्यो फाटकमा राखिएको म्यापलाई ध्यान लगाएर हेरिरह्यो। बेलटारबाट ढुङ्गे बाटो भएर हामी फाजीतिर हाँकियौँ। यतिखेर बाटो अघि जस्तो चिल्लो सरर थिएन। बाटो बीच बगिरहेको पानीमा हामी चढेको गाडी गुड्दै गर्दा पानी छचल्किरहेको दृश्य पनि क्यामेरामा कैद हुन पुग्यो। फाजी चिनिएको नै मूल पावर हाउसको कारणले हो। त्यो पावर हाउसमा लगाएको सबैभन्दा माथिल्लो पहिलो पानीको ट्याङ्की छेउ दाउरा खोज्नलाई भनी आएका एकजना वृद्ध विनोद कुमार राईसित हाम्रो जम्का भेट भयो।
हुन्छ, तपाईँको नाम के भन्नुभयो बडा?
विनोद कुमार राई।
विनोद कुमार। कहाँ यता उयो फाजी नै जाउँ न, फाजीमै हुनुहुन्छ।
ज्यू, म फाजीमै हो।
अहिले चाहिँ कहाँबाट आउनु भएको?
फाजीमा चाहिँ मेरो बाजेको पालादेखि नै मेरो के अरे वासस्थान चाहिँ त्यही हो।
ज्यू ज्यू, होइन अहिले चाहिँ कहाँबाट आउनु भएको?
अहिले म त्यसै त्यो हिटुको हुरीले दाउरा अलिकति झरिसक्यो भनेर त्यो दाउराको खोजीमा यसो आएको।
ए हजुर हजुर, दाउरा खोज्दै आउनु भएको।
हजुर, अनि के अरे अब म फाजीको।
ए हजुर हजुर, फाजीकै हुनुहुन्छ तपाईँ है? ए हजुर हजुर, त विनोद कुमार राई भन्नुभयो।
हजुर, मेरो
ए भाषाहरू बोल्नुहुन्छ कसो?
भाषा मतलब राई भाषामा म अनभिज्ञ छु।
राई भाषा।
राई अब बुढो त भइगएँ कि
ए कति पुग्नुभयो बुवा अहिले?
अहिले म 77मै पो चल्दैछु।
ए है,
उमेर त टुप्पोमै पुगेँ।
धेरै हुने 77 वर्ष त धेरै जीवनको धेरै लामो वसन्त हो है।
त्यही त अब के अरे अन्तिम टाइप नै हो।
घरमा चाहिँ को को हुनुहुन्छ बुवाको?
प्राय म 35-30 वर्षदेखि एक्लै पो छु।
एक्लै हुनुहुन्छ?
ज्यू,
बिहाहरू गर्नु भएन?
बिहा गरिएको छ तर के अरे दुईजना छोरी पनि छ हो। तर मेरो पारिवारिक कुरोमा चाहिँ अब म बताउनु असमर्थ छु कतिवटा कारणले गर्दाखेरि।
ए ज्यू ज्यू, ए हजुर, हुन्छ हुन्छ। कतिवटा कुराहरू हुन्छ होइन, हामी त्यो कुरालाई सोध्दैनौँ पनि, किनभने मान्छेको प्राइभेसी भन्ने हुन्छ।
हजुर हजुर, ज्यू ज्यू,
हुन्छ बुवा, हजुरले हामीलाई समय दिनुभयो, दुई कुरा राखिदिनु भयो, एकदमै धन्यवाद दिन्छौँ तपाईँलाई। ल
यहाँलाई पनि म धन्यवाद। म विनोद कुमार राईको थ्रुबाट फेरि फेरि यस्तै भेटौँ।
ज्यू ज्यू ज्यू, हस्, thank you.
धन्यवाद।
हुन्छ हुन्छ।
पावर हाउस लगाएको पानी हेरेपछि हाम्रो यात्रा फेरि अघि बढ्यो। फाजी पुग्न अघि हामीले आफ्नो अनुभव यसरी साटिरहेको थियौँ।
हामी अहिले फाजीतर्फ नै गइरहेका छौँ र लगभग हामी फाजी पुग्न लाग्यौँ, तर जुन मेन यसको फाजीको जुन क्षेत्रफल छ त्यो भित्र भने हामी पसिसकेका छौँ होइन।
पुग्न हजुर हजुर,
अनि भर्खर मात्र हामीले एकजना वयोवृद्ध बाजेसँग कुराकानी गऱ्यौँ। उहाँले केही कुराहरू हामीलाई बताइरहनु भएको थियो। अनि मोसेस, विशेष गरी कस्तो हुँदैछ अनुभव यो आजको भन्नु?
एकदमै अनुभव राम्रो हुँदैछ, किनभने यो कुराहरू हरेक एउटा नयाँ कुराहरू होइन सर, हामीले गरिरहेको हुन्छ अनि च्यालेन्जेसहरू पनि छ, तरै पनि यो कुराहरू गरिरहँदाखेरि जे होस् रमाइलो लाग्छ, किनभने काम भन्ने कुरामा हामीले इन्जोय गर्नुपर्छ होइन सर?
हजुर। यो कामै त्यस्तै छ, रमाइलो छ।
हजुर हजुर।
अर्को कुरो त हामीले यो भन्नै पर्छ होइन, बाटो यो भिडियो मार्फत पनि, किनकि हामीले यो प्राय भिडियो हामीले फोन मार्फत नै सुट गरिरहेका छौँ।
हो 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 हजुर।
यस हजुर।
अनि बाटोको अवस्थाले गर्दाखेरि पनि यसरी ठोकिरहेको गाह्रो हुन्छ।
हल्ली
अनि अर्को कुरो त हामीसँग उपकरणहरू धेरै नभए पनि हामीले देख्यौँ यसरी गर्दै जाँदाखेरि आवश्यकताहरू धेरै कुरोको, जस्तै राम्रो कुरा देखाउनको लागि अब यही ठाउँ यति मनोरम छ, हामीसँग एउटा ड्रोन भइदिएको भए भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
नभए पनि हो हो। हो हो भइरहेको हुन्छ हो हो।
एकदमै।
तर अब जे होस्, अहिले जे छ हामीसित होइन, त्यसैलाई लिएर पनि हामीले आफूले सकेसम्मको मेन मुख्य कथाहरूलाई तपाईँको अघि पस्कने प्रयासहरू गरिरहेका छौँ। तपाईँको माया, तपाईँको सपोर्ट, हाम्रो टिम भन्नाले हाम्रो टिम यति नै हो।
हजुर, यति नै हो।
म छु, मोसेस, प्रताप अनि हाम्रो सञ्जय दा यहाँ हुनुहुन्छ।
ड्राइभर।
र यस यात्रालाई जारी राखौँ अनि हेर्दै जाउँ, सुन्दै जाउँ, सुन्ने र हेर्ने कथामा फाजीको कथालाई।
फाजी पुगेपछि हाम्रो भेट सिपाहीधुरा निवासी तथा स्थानीय चियाबारीका कामदार भोलन छेत्रीसित भयो। उहाँले हामीलाई गाउँ चार्न सहयोग गर्नुभयो।
हजुर
तपाईँको हामी चाहिँ फाजीलाई चाहिँ कमन सोचिरहेको थियौँ, तर यहाँ आएर मात्रै आज थाहा भयो कि यो चाहिँ बस्ती रहेछ फेरि
अँ हो।
हजुर, एकदमै यो त हजुर हाम्रो पनि गाउँ र यो फाजी चाहिँ तपाईँको तल पऱ्यो भने बस्ती बस्ती पर्छ कि, त्यही भएर यहाँको भोटर्सहरू पनि सबै 63तिरै पर्छ।
है। हजुर हजुर।
ए प्रायः तपाईँको ड्युटी यतै पर्छ तपाईँको?
कति घरहरू जस्तो होला हौ?
मेरो ड्युटी प्रायः यतै पर्छ, हप्तामा 3 दिन 4 दिन चाहिँ यता पर्छ, त्यहाँदेखि फेरि माथि माथि पनि फेरि माथि हुँदै जान्छ।
हजुर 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 हजुर। भनेपछि यो दिलाम टी गार्डनभित्र थियो नि पहिला टी एस्टेट, तर मार्केट स्टपमा गाभियो।
अहिले पनि दिलाम टी स्टेटै हो, मार्केट स्टपमा चाहिँ गाभिएको छ, तर त्यो डकुमेन्ट्सहरू चाहिँ सबै दिलाम टी गार्डनकै चल्छ।
ओहो, सबै दिलामकै छ। छ छ हजुर।
यताबाट झर्नु।
गुडरिक अन्डर भएर होला सायदै।
हजुर एकदमै गुड्रिक अन्डर।
ओ, गुडरिकभन्दा अगाडि चाहिँ कसले चलाउँथ्यो दिलाम? कुन कम्पनीले?
पहिल्यैदेखि यहाँ त गुड्रिकै थियो हाम्रो उयो विन्डोसम्म।
गुडरिकै हो। ए, त्यो भएर चाहिँ मर्ज गर्यो।
हजुर
भनेपछि यो अहिले बेल्टारको फ्याक्ट्रीको अवस्था के छ?
त्यो बेल्टारको फ्याक्ट्रीमा पहिला पहिला त शुक्लाहरू चाहिँ हुन्थ्यो, पछि चाहिँ त्यो शुक्लाहरू पनि सबै मार्केट स्टपमै लगेर अफिसको त्यो सबै कम्प्युटर ल्यापटपहरू पनि उतै लग्यो।
हजुर हजुर। ए हजुर
त्यो उयसले तानेर तपाईँको टावर राम्रो भएन, नेट राम्रो चलेन भनेर चाहिँ मार्केट स्टपमै पुऱ्याएर चाहिँ एकै जग्गा एकै मञ्च बनाएको नि।
हजुर।
ए
होइन, अफिस वर्कमा चाहिँ कतिको यहाँको मानिसहरूलाई गाह्रो परिरहेको छ, मतलब कमानको अफिसलाई कार्यालयलाई लिएर चाहिँ?
हामीलाई अब सबै स्टाफहरूलाई भन्दा सुपर स्टाफलाई चाहिँ अलिकति गाह्रै छ, किनभने उहाँहरू लामो दिनको हिँडेर आएर चाहिँ मार्केट स्टप पुग्नुपर्छ है।
हजुर हजुर। ए
बेल्टरकोहरू त सुबिस्तै हुन्छ, अब बेल्टरकोहरू त गाडीतिर पनि सिक्युरिटीतिर पनि गइहाल्छ।
हजुर हजुर।
अनि पहिला पहिलाको सिनियर स्टाफहरूलाई चाहिँ सुपर स्टाफहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ।
त्यस्तो छ नि।
हजुर एकदमै। कसैको त तपाईँको यहाँको स्टाफहरूको घर तपाईँको पर त्यो मानडाँडा भन्छ नि, तपाईँको चटकपुरदेखि उता
हजुर,
ए अच्छा अच्छा,
त्यहाँ घर छ, त्यहाँबाट तपाईँको मार्केट स्टप आउनुपर्छ।
आउनु पऱ्यो। हजुर, भनेपछि चाहिँ ठुलो
फाजी ठुलै हुने हो है तपाईँको?
हजुर हजुर यो चाहिँ कमानभित्रै पर्छ।
कमान पऱ्यो। यो चाहिँ प्राइभेट हो कि कमानभित्र पऱ्यो? कमानभित्रै पऱ्यो है।
पर्छ। हजुर हजुर।
यहीँ अलिकति फरक परेको रहेछ नि त नि सिमाना बस्ती र कमानको।
हजुर यो चाहिँ फेरि टी गार्डन पऱ्यो।
टी गार्डनभित्रै पऱ्यो,
यिनीहरूको फेरि यो घरहरू भएको, यो हाम्रो माया भाउजूहरूको घरहरू भएको चाहिँ फेरि बस्तीकै पर्छ।
बस्ती एरियाभित्रै पऱ्यो।
हजुर एकदमै उनीहरूको डकुमेन्ट्स भएकै जग्गाहरू हो त्यो चाहिँ।
यो बस्तीबाट पनि जाँदो रहेछ नि त नि कमानमा काम गर्नु चाहिँ लेबरहरू चाहिँ नि।
हजुर एकदमै बस्तीबाट।
ओहो,
यो मन्दिर पनि रहेछ सर यहाँ।
रमाइलो ठाउँ रहेछ तर।
सर चाहिँ यहाँ उयो मन्दिर रहेछ सर।
हजुर हजुर
गाउँ त अलिक झर्को भएको त अलिक सानै हो, तर त्यो यता यता उता यता भएर चाहिँ अलिक ठुलै देख्छ।
अँ ठुलो देख्छ हो।
हजुर।
गाउँ घुम्दै जाँदा हामी हाम्रो नियमित श्रोता माया दिदीको घरमा पुग्यौँ। दिदीसित हाम्रो साधारण घरियासी कुराकानी भयो।
आज बगान जानु भएन?
आज गइनँ त, बिमारी भएर।
ए माया दिदी है,
ए उहाँ हुनुहुन्छ। नमस्ते दिदी।
उहाँ चाहिँ माया भाउजू मेरो चाहिँ
हजुर, हामी रेडियोबाट।
नमस्ते। हजुर, म चाहिँ प्रतापज्यू।
हजुर, चिनेँ तपाईँलाई।
हजुर, उहाँ मोजेसज्यू, उहाँ समीरज्यू हुनुहुन्छ
हजुर,
हजुर
क्यामेरामा।
घरमै हुनुहुन्छ आज?
हजुर।
ए
हजुर, आज बगानतिर जानु भएन?
बिसन्चो भएर गएन नि।
ए हजुर हजुर।
ए यो पिङ चाहिँ कसले खेल्नुहुन्छ? तपाईँ खेल्नुहुन्छ कसो?
यो होइन, मेरो सानो नानी छ कि, उहाँले
ए
हजुर हजुर।
खेल्नुहुन्छ,
हजुर,
नातिनी,
नातिनी। उहाँले नै ठेल्नु, उहाँ हामी चाहिँ ठेल्ने मात्रै हो।
नातिनी।
ओहो
ए
त्यो कारणले गर्दाखेरि खेल्ने चाहिँ नानी।
खेल्ने चाहिँ नानी।
ए बिसन्चो हुनु।
देख्छौ त तिमीले पनि।
हजुर हुन्छ।
बस्नुहोस् न उता।
भेटेको।
हजुर।
घरमा के के पाल्नु भएको छ हौ?
घरमा मेरो बाख्रा छ, कुखुरा छ।
बाख्रा कतिवटा पाल्नु भएको छ? हेरौँ न है, खोरसम्म जाउँ न।
बाख्रा हजुर, बाख्रामा हाम्रो 6वटा छ भाइ।
छवटा?
हजुर।
ए, अनि कुखुराहरू?
कुखुराहरू त 6वटा, 16-17वटा जस्तो छ कुखुरा।
ए, 16-17वटा है।
हजुर।
लोकलै पाल्नु भएको छ कि?
हजुर, लोकलै हो त, लोकलै हो भाइ, लोकलै हो।
हजुर हजुर। कतिवटा छ अरे भन्नुभयो यहाँ बाख्रा?
6वटा छ भाइ, 6वटा छ।
बाख्रा मात्र छ कि अरू के के पनि छ?
हजुर, खसी छ दुईवटा हो, अनि ब्याउने छ, माउ छ, अनि दुईवटा बोका पाठीहरू छ।
खसी पनि छ है। हजुर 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 हजुर। भनेपछि बाख्रा पालनबाट राम्रै छ आम्दानी तपाईँको है?
हजुर, बाख्रा पालनबाट एकदमै राम्रो छ भाइ। अहिले त अब दसैँ तिहारमा होइन, चाडबाडको छेकमा मासु किनी खानु सक्दैन, त्यो कारणले महँगाइको जमाना घरकै चलाउँछु जहिले पनि, दुईवटाहरू एउटा दुईवटा चाहिँ काट्ने गर्छु दसैँमा।
हजुर हजुर। घरकै चलाउनुहुन्छ दसैँ तिहारमा? हजुर। कुखुरा चाहिँ बेच्नुहुन्छ कि बिक्रीहरू गर्नुहुन्छ कि हुँदैन?
कुखुरा बिक्री चाहिँ गर्दिनँ कि भाइ, घरमै नै काटेर खान्छौँ।
हजुर। अन्डाहरू चलाउँछ?
हजुर, अन्डा पनि घरमै चलाउँछु, अनि ओथ्राहरू दिन्छु हो, चल्लाहरू निकाल्छ, अनि त्यही चल्लै फेरि ठुलो भएर फेरि माउ हुन्छ भन्नुपर्छ।
हजुर। निकै गर्मी ठाउँ रहेछ होइन फाजी? हामी त हजुर पहिलोचोटि आएको।
एकदमै गर्मी छ नि भाइ, एकदमै गर्मी छ। हजुर, कटहर छ त भाइ, कटहर रोप।
कटहर पनि फल्दो रहेछ हगि? कटहर बाहेक के के चाहिँ फल्छ यहाँ, के के रोपिन्छ खेतीपातीमा?
कटहर बाहेक चाहिँ हाम्रो यहाँ अनारस पनि छ, सुन्तला पनि हुन्छ हो।
सबै सबै।
हजुर, आँप पनि हुन्छ, अनि तल हजुर हाइड्रो प्रोजेक्ट छ तल, त्यहाँ चाहिँ लिची पनि हुने गर्छ।
हरियो खोर्सानीहरू पनि भएको देखेँ, डल्ले खोर्सानीहरू, लिचीहरू पनि हुन्छ है।
हजुर, अनि मकै छ, मकै चाहिँ पाक्दैछ भन्नुपर्छ।
मकै पाक्दैछ कि?
हजुर,
यो कति लाग्छ टाइम मकै पाक्न? अब अलरेडी हुन्छ है।
अब यो एक महिनाभित्रमा त अलरेडी हुन्छ भाइ। हजुर हजुर, एकदमै पाकिसक्छ भन्नुपर्छ।
राम्रो है
हजुर, सुन्तला पनि छ, हेर्नुहोस् न ऊ हाम्रो बारीमा। हजुर, छ स्याल झ्याङमा पनि सुन्तला छ।
बारीमा है सबै चिजहरू छ। जाउँ न एकछिन, उयो हरियो खोर्सानीहरू उयो फलेको रहेछ है।
हजुर, हरियो खोर्सानी पनि छ।
मैले डल्ले खोर्सानी त फलेको बहुत देखेको थिएँ दिदी कि।
हजुर, उतापट्टि चाहिँ छ हाम्रो डल्ले खोर्सानी, यहाँ चाहिँ लाम्चे रोपेको हो।
हजुर हजुर।
यो मसिन चाहिँ सबै डल्ले हो।
यो चाहिँ मसिनो चाहिँ डल्ले, यो चाहिँ लाम्चीलो हाम्रो हरियो खोर्सानी।
हजुर, डल्ले हो यो चाहिँ, लाम्चे। हजुर, हरियो खोर्सानी हो यिनीहरू चाहिँ।
हजुर, कति राम्रो फल्दो रहेछ।
हजुर, अब अलिक दिनमा चाहिँ पाक्ने गर्छ, अहिले चाहिँ भर्खर फल्दैछ हो, त्यही कारणले गर्दाखेरि।
अनि यो मकै अब पाक्ने बेला भयो सबै कुराहरू होइन, रमाइलो रहेछ नि हौ।
हजुर, सबै अब मकै फर्सी सबै नै हुन्छ, रोपेको जति सबै, अनारस पनि।
हजुर, भनेपछि उब्जनी त सबै हुन्छ होइन दिदी?
हजुर, तर जाँगर चाहिँ हुनु पर्यो।
तर अनि यो बाख्राको मल मात्रै चलाउनुहुन्छ कि गाईहरू पाल्नु भएको छ कि छैन?
हामी बाख्राको मलमै उपयोग गर्छौँ भाइ, गाई चाहिँ छैन भाइ, पहिला चाहिँ पालेको हो।
हजुर, गाईहरू चाहिँ पाल्नु भएको छैन? पालेको। हजुर हजुर। कति माउ जति पाल्नु भएको थियो पहिला?
अन्त घरमा चाहिँ दुई माउ जस्तै पालेको भाइ, अनि नफापेर चाहिँ फेरि के भन्नु न,
घरमा चाहिँ दुई माउ जस्तो। अहिले साँच्चै यो गाउँघरमा नि तपाईँहरूको कति जस्ता छन् गाईहरू पाल्ने?
गाई पाल्ने चाहिँ माथि एक घर मात्रै छ भाइ, जो अहिले हजुरहरू।
भनेपछि गाउँको मतलब गाईको दुध खानु चाहिँ कमै पाइन्छ।
हजुर, कमै पाइन्छ नि, हामी त बजारतिरबाट किनेर ल्याउँछु, अनि त्यहाँ चाहिँ ब्याउनु आँटेको छ कि गाई, अन्त त्यहीँबाट नै हामी ठिका खाने गर्छु भाइ।
हजुर। हजुर, यो गर्मी ठाउँ रहेछ होइन, अनि यो त उब्जनीहरू त राम्रो हुन्छ होइन दिदी?
हजुर हजुर, राम्रो हुन्छ।
तर यो गर्मी ठाउँमा चाहिँ अलिकति यो क्या विषालु चिजहरू जस्तो कि सर्पहरू होइन, बिच्छीहरू जस्तो चिजहरू चाहिँ यहाँ कतिको खतरा हुन्छ?
हजुर हजुर हजुर
कोब्राहरू पनि निस्किँदैछ त आजभोलि त औलतिर,
हजुर हजुर भाइ, एकदमै खतरा हुन्छ नि भाइ, किनकि अब निक्लिन्छ नि भाइ, जस्तै यो।
ठुल्ठुलो साँपहरू निस्किन्छ यहाँ बर्खामा भनेपछि अब यो डरै हुन्छ है।
हजुर, किनकि अब मसिनहरू त अब यही बाटोमै हिँड्ने गर्छ होइन, हिँड्ने गरेर त अब कोही कसैले फ्याँक्छ, कसैले मार्छ।
हजुर हजुर।
अनि हामी यो बेटर तर्फ ड्युटी जाँदा चाहिँ ठुल्ठुलो कोब्राहरू चाहिँ निक्लिन्छ। अस्ति ट्याङ्कीमा पसेको थियो, त्यहाँबाट चाहिँ फरेस्टकोलाई रिपोर्ट गरेर होइन, 8 किलोको चाहिँ थियो भन्नुपर्छ, अन्त निकालेर चाहिँ उहाँहरूले लानुभयो त्यसरी नै।
हजुर हजुर। ए हजुर, उद्धार गरियो है।
हजुर
होइन, यो दुई खालको ठाउँमा बस्नु हुँदो रहेछ नि त तपाईँहरू कि मलाई एकदमै यो मजाको लाग्यो।
हजुर हजुर
एउटा चाहिँ के भने फाजीलाई चाहिँ हामीले चाहिँ टी गार्डन भनेर सोचिरहेको थियौँ क्या, तर होइन रहेछ, खासमेल बस्ती रहेछ।
हजुर हजुर,
यहाँ आइपुग्दा हामीले ग्राउन्ड जिरोमा आइपुग्दा मात्रै थाहा पायौँ।
हजुर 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 हजुर
आज त्यो रमाइलो पनि भयो क्या, हामी यो यसरी आइपुगेको, तपाईँको गाउँघरमा आइपुगेको।
हजुर हजुर
अनि हाम्रो कन्सेप्टमा चाहिँ त्यही नै थियो, हामीलाई थाहा भएसम्म चाहिँ फाजी चाहिँ एउटा उयो नै हो, टी गार्डन हो भनेर होइन।
हजुर हजुर हजुर
तर राम्रो लाग्यो। अनि यो तपाईँहरू यो खासमेलमा है, तपाईँहरू एउटा लक्की खालको लाग्यो क्या तपाईँहरू, कसरी भने एउटा बस्नुहुन्छ खासमेलमा, खासमेलको सुविधा पनि पाइहाल्नुहुन्छ, सरकारी सुविधाहरू पाउनुहुन्छ होइन,
हजुर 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 हजुर, सरकारी पाउने यो अब पञ्चायतबाट जति पानी पाउने सहुलियतहरू पाउँछौँ पाउँछौँ।
पाउने पाइहाल्नुहुन्छ नि त, पाइहाल्नुहुन्छ होइन।
अब यही मकैहरू हाम्रो यो उमारेको छौँ, यो पञ्चायतबाटै पाएको।
कृषिबाट हजुर हजुर, एग्रिकल्चरबाट धेरै कुराहरू पाइन्छ होइन, त्यो फेसिलिटी छ।
हजुर, एकदमै। हजुर हजुर
कमानमा त जग्गा छैन, फेरि तपाईँहरू बस्तीका लेबरहरू चाहिँ फेरि कमानमा काम गर्नु जानु हुँदो रहेछ होइन, साह्रै राम्रो रहेछ।
हजुर हजुर हजुर, कमानबाट पनि पाउँछौँ कि भाइ। अहिले जब यो बोर्डबाट घरहरू बनिन थाल्यो होइन, आफ्नो आफ्नो जातिबाट, तबदेखि चाहिँ अब यो कमानको चाहिँ एकदमै ब्यान्ड भइगयो भाइ, पाउँदैन क्या, कति रिक्वेस्ट गर्नु तर
कमानको भनेपछि तर जे होस् जताबाट हुनु त अब यस्तो हुन्छ नि त, गभर्मेन्टले सरकारले चाहिँ अब एउटै उयोलाई अब भनौँ न यताबाट पनि दिने उताबाट पनि दिने, दुई खालको चाहिँ एउटै बेनिफिसियरीलाई दिँदैन होइन।
हजुर हजुर हजुर, दिँदैन दिँदैन।
त्यो कुरा त हामीले पनि बुझ्नुपर्छ होइन।
हजुर हजुर हजुर
तर तपाईँको जहाँबाट होस् तपाईँले एउटा सरकारी सहयोग, सरकारी सहयोग र सुविधा पाउनुभयो भने त भइगयो नि त होइन दिदी?
हजुर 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 हजुर, एकदमै हामीलाई चाहिँ जताबाट होस् एउटा आफूलाई चाहिँ सुविधा चाहिएको होइन, त्यो सुविधा चाहिँ नमेटियोस् भन्नु चाहन्छु म।
ठिकै छ। हजुर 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 हजुर, जेबाट होस् तर तपाईँले सहयोग र
हजुर, हामीलाई चाहिँ मेन चाहिँ अब यो बाटोको थियो असुविधा, बाटो पनि अब मेन रोड बनिदियो होइन, घरसम्म नै गाडी आउने भयो, त्यति भए के खोज्नु।
हजुर हजुर
अनि पानीको असुविधा थियो, पानी पनि घर घरमा आयो। अन्त त्यसलाई Thank you so much भन्नु चाहन्छु, पिएचईले ल्याइदिनु भयो होइन, त्योबाट चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु भाइ म चाहिँ।
राम्रो नि है। हजुर हजुर, पिएचईले हजुर एकदमै राम्रो राम्रो। ओके दिदी।
हुन्छ, thank you.
तपाईँसँग भेट भएको थियो हाम्रो बाटोमा।
गाउँ एक फन्को मारेपछि हामी फेरि फाजीको त्यो पिपल डाँडा, जुन ठाउँलाई बेकारी डाँडा पनि भनिँदो रहेछ,
हजुर हजुर, पछि घरमा आएर लुगा फेरेर फेरि पनि भेट भयो। तपाईँ यतै जन्मिनु भयो?
हजुर, म जन्मेको
त्यही डाँडामा अघि बाटोमा भेटेका वृद्ध विनोद कुमार राईज्यूसित
यतै थियो।
जन्मेको त होइन, जन्मेको
हाम्रो अझै कुराकानी चल्यो।
स्थानीय हुन्छ, म पनि यो जन्मेको।
फाजीमै जन्मिनु भयो नि?
ज्यू।
फाजी कमान हो यो?
कमान के अरे वरिपरि कमान एरिया छ, त्यहाँबाट बिचमा बस्ती पऱ्यो।
ज्यू।
यो क्लियरिफाई अथवा यो शुद्धता चाहिँ कहाँ देखायो भने 77 र 78 सालमा पहिलाको त्यो मानचित्रहरू हेर्दा चाहिँ यो जग्गा खास मल रहेछ र त्यति बेला चाहिँ त्यो छुट्यो, अलग्गै छुट्यो र हामी सबैले आफ्नो आफ्नो भूमि आफ्नो आफ्नो नाममा भयो।
ज्यू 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 ज्यू।
अन्त त्यसले गर्दा फेरि पञ्चायतमा गाभि हाल्यौँ र पञ्चायत गाभेपछि यहाँनिर हामीले भोट हाल्ने ठाउँ पनि बदली गरेर सिबेझोडामा जान थाल्यौँ। अन्त त्यसले गर्दाखेरि यहाँनिर फाजी बस्ती पनि भयो।
ए हजुर ज्यू।
यहाँनिर जम्मा तिनवटा कुरोको पो छ, सङ्गम छ। एउटा हाइड्रो प्रोजेक्ट जलविद्युत परियोजना बहुत ऐतिहासिक हो यो।
ज्यू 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 ज्यू।
र फाजी बस्ती रामङ होइन यो
कुन सालमा भएको होला यो? होइन होइन, यो जुन यो प्रोजेक्ट छ हाइड्रो प्रोजेक्ट, यो चाहिँ उयो कुन सालमा
ज्यू त्यति बेला त म जन्मेको पनि थिइनँ।
थिएन?
कुरा सुन्दा 1935 30देखि 35सम्म त तयारी भएको रहेछ।
धेरै भएको। हजुर
अहिलेसम्म के अरे सुचारू रूपले चल्दैछ।
ज्यू ज्यू। तपाईँ अघि भन्दाखेरि 77 वर्ष पुगे भन्नुभयो होइन?
ज्यू।
यो ठाउँहरू तपाईँ बाल्यकाल हुँदाखेरि चाहिँ कस्तो थियो बुवा?
तपाईँको 1956मा रोड आयो प्रथमपल्ट यहाँनिर, त्यो 1956मा।
ज्यू ज्यू ज्यू। 56मा?
त्यति बेला चाहिँ यहाँनिर यो यातायातको सुविधा केही पनि थिएन।
ज्यू ज्यू ज्यू।
अनि के अरे स्ट्रेचरमा लानुपर्थ्यो बिमारी, हुनु त स्ट्रेचरमा त अहिलेसम्मको ल्याएको छैन, त्यति बेला लानुपर्थ्यो। त्यो बेला यो भनेर hydro West Bengal State Hydro Electricity बोर्डले त्यो त्यसलाई चाहिँ परियोजनालाई चाहिँ उनीहरूको हातमा हालेर यहाँनिर सरकारी बनाएर सरकारीकरण गरेर त्यति बेला उहाँले पहिलो बाटो बनाएको अनुमान लाग्यो। लिखित रूपमा त होइन, मेरो अन्दाजले वरपर सबैजनाको सोचाइअनुसार चाहिँ त्यो
1956मा चाहिँ बाटो आएको।
जो बाटो जिपेबल, जिपमा चाहिँ हिँड्नु सक्ने।
ज्यू ज्यू ज्यू।
त्यति बेलाको जिप तपाईँको सानो थियो, लेफ्ट ह्यान्ड ड्राइभ।
फाजीमा यो के अरे कतिवटा गाउँहरू छ फाजी कमान यो के अरे बस्तीभित्र कमानभित्र?
पहिला मैले मेरो जानकारी म केटाकेटी हुँदा त 7वटा 8वटादेखि ज्यादा थिएन, तर अहिले बढ्दै बढ्दै गएर 30भन्दा अलिकति ज्यादा भएको छ।
ज्यू ज्यू। धेरै भयो है।
ज्यू।
हजुर हजुर। यसको यहाँको जिपे चाहिँ कता पर्यो? ग्राम पञ्चायत।
ग्राम पञ्चायत के अरे सेन्ट मेरिस 1 पर्छ कि, फाजी बस्ती सेन्ट मेरिस 1 भन्नाले परिचय आइहाल्छ यहाँको।
के कुराको चाहिँ असुविधा लाग्छ गाउँमा अहिले, के चाहिँ होस् जस्तो लाग्छ?
त्यो अब त्यो चाहिँ तपाईँको असुविधा र असुविधाको कुरो राख्यो भनेलाई त जत्तिकै सुविधा आए पनि असुविधाको पात्र थुप्रो आउँछ, त्यो भन्नु सकिँदैन।
ज्यू ज्यू ज्यू। मान्छे सन्तुष्ट हुन्न भन्ने कुराहरू होइन?
अब खास गरी
होइन, अब यहाँ बाटो त धेरै अगाडि नै आएको रहेछ होइन?
हजुर हजुर,
अब के कुराको चाहिँ असुविधा लाग्छ, के कुरो चाहिँ गाउँमा आओस्, यो कुरा होस् भन्ने त्यो एउटा हुन्छ नि, त्यो चाहिँ के हुनुपर्छ गाउँमा?
त्यो चाहिँ मुख्य रूपले चाहिँ के छ भने यहाँनिर सामुदायिक भवन, कम्युनिटी हल।
ज्यू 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 ज्यू।
किनभने अब सबैजना नानीहरू पढालेखा छ, उनीहरूले अलिकति र सामुदायिक भवन अनि एउटा खेल मैदान सानो सानो भए तापनि हुनुपर्छ।
हुनुपर्छ होइन?
उहाँहरूले अब कतिवटा कल्चर आफ्नो सांस्कृतिक के योग्यताहरू प्रदर्शन गर्ने जग्गा पनि पाएन। अर्को कुरो होइन भने उनीहरूले खेलकुदको लागि शारीरिक के अरे के भने शारीरिक यो
यो उयो स्वास्थ्य विभागहरू छ बुवा त?
हजुर हेल्थ सेन्टर पनि छैन।
हेल्थ सेन्टरहरू छ? हेल्थ सेन्टर छैन, त्यो पनि हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हेल्थ सेन्टर हेल्थ सेन्टर चाहिँ त्यति टाढो त्यहाँनिर बेल्टार यहाँबाट 1 किलोमिटर टाढो मात्रै छ कि हेल्थ सेन्टर त होइन होइन, त्यहाँ हेल्थ सेन्टर होइन, त्यहाँनिर डिस्पेन्सरी मात्रै छ, हेल्थ सेन्टर छैन रहेछ।
भनेपछि बेल्टरमा चाहिँ हेल्थ सेन्टर छ होइन? डिस्पेन्सरी, ज्यू ज्यू ज्यू।
हेल्थ सेन्टरको लागि चाहिँ अब साह्रै छ। खरसाङमा हामी दुग्रे जानुपर्छ गाडीमा खर्च गरेर। खरसाङ बजार चाहिँ यहाँभन्दा अलिक कमसेकम 13 किलोमिटर टाढो पर्छ।
टाढो पर्छ, हजुर हजुर।
हजुर,
भनेपछि बजारहरू गर्नु खरसाङै जानुहुन्छ होइन?
बजार गर्नु सिपाहीझोडा छ नि हाम्रो नजिकै, बजार गर्नु चाहिँ सजिलै छ।
सिपाहीधुरा जानुहुन्छ। यो जुन डाँडामा हामी बसेको छौँ बुवा, यो डाँडालाई चाहिँ के भनिन्छ विशेष?
यो डाँडालाई तपाईँको पहिला त म सानो सानो हुँदा चाहिँ यसलाई अमला डाँडा भन्थ्यो, अहिले बदली भएर यसलाई चाहिँ फोर वे ट्याङ्कको डाँडा भन्छ, फोर वे ट्याङ्क।
ज्यू ज्यू। अच्छा अच्छा। यो डाँडामा शीतल ताप्न होइन, रेस्ट गर्न धेरै रमाइलो हुन्छ।
हजुर, यसो यहाँहरू जस्तो टाढा जरुरी व्यक्तिगणहरूसित बात मार्नु सुविधा पनि भयो, हामीलाई मनको भावहरू पोख्नु पनि सजिलो पनि पऱ्यो।
यो जुन यो के अरे यो बरको रुख हो कि पिपल? यो पिपलको रुख, यो धेरै अगाडिको रुख होइन?
पिपल हो, होइन साह्रो धेरै अगाडि होइन, यो 15-16 वर्ष पहिला रोपेको छ एकजना यहाँनिरको स्टाफले।
त्यति चाहिँ भयो। ओके, अरू के विशेषता छ गाउँमा तपाईँहरूको?
अरू विशेष खास विशेषता केही पनि छैन, दुःख गरेर दुःख सुख बाटोको एउटा प्रधानमन्त्री ग्राम सडक योजनाको यता खरेबटीबाट पनि आउँदै थियो र उता त्यो चाहिँ त्यो 0 पोइन्ट चाहिँ डेरामा थियो र बेल्टासम्म आएर बिचको ठाउँलाई चाहिँ रोकिएको छ र त्यो आएदेखिलाई धेरै सुविधा हुने थियो, त्यो आइपुगेको छैन।
ज्यू।
सरकारी हिसाबले चाहिँ चालु नै थियो। अरू कुरो त त्यस्तै हो। असुविधा चाहिँ त्यहाँनिर कम्युनिटी हल एउटा जरुरी छ, खेल मैदान छ नानीहरूको लागि। अनि अर्को कुरो त मोटामोटी अब गाउँमै एउटा पञ्चायत हाम्रो छ कि पञ्चायत छ, उनीहरूलाई भनेर के अरे आफ्नो दुःख सुख ऊ मार्फत जाने विषय छ।
ज्यू ज्यू ज्यू
अहिले अब ठुल्ठुलो कुरोको त्यो त्यति छ, अब सानो सानो कुरोको समस्या त परिरहन्छ, त्यो चाहिँ के पछाडि कुरा आएन।
ज्यू ज्यू। हुन्छ हुन्छ, समय दिनुभयो हजुरलाई धन्यवाद दिन्छु हामी।
तपाईँलाई पनि धन्यवाद, तपाईँहरूले पनि आएर यहाँनिर मिडियामा आएर यस्तो सानो सानो कुरोको सोधसाध गर्ने खालको संस्था तपाईँहरू नै।
अघि हामीले तपाईँलाई बाटोमा भेट्यो है, दाउरा ल्याउँछु, दाउरा ल्याउनु भयो?
हजुर, दाउरा ल्याए त, दाउरा त्यो हिजोको हुरीले कतै झारेको छ कि भनेर।
ए ज्यू, ओके ओके, हुन्छ हुन्छ, thank you बुवा हजुरलाई।
धन्यवाद, फेरि भेटौँ है।
हस्, हुन्छ ज्यू।
गाउँबीच केही वर्ष यता सञ्चालित सुरक्षा फार्मस्टेमा पनि हामी पुग्यौँ। लालुपाते साथै अन्य विविध प्रजातिका फुलहरू ढकमक्क फुलेर त्यो फार्मस्टेको सौन्दर्यता बेग्लै देखिएको थियो। यसैबीच ती फार्मस्टेका सञ्चालक रतन राणाज्यूसित पनि हाम्रो कुराकानी भयो।
फाजी बस्ती हो एउटा इलाका हो कि खासमल बस्ती।
हजुर,
अनि विशेष फाजीमा भनौँ न, फाजीलाई चाहिँ हामीले मिनी हाइडल प्रोजेक्टको रूपमा चाहिँ होइन एउटा दार्जिलिङ पहाडमा चिनेर आएको ठाउँ हो। अनि विशेष यो ठाउँमा चाहिँ एउटा तपाईँले होमस्टे व्यवसाय सुरु गर्नुभएको रहेछ अघि। यो होमस्टे व्यवसाय सुरु गरेको कति वर्ष भयो?
यो होमस्टे गरेको तपाईँको हाम्रो 2 वर्ष भयो।
2 वर्ष अघि।
2 वर्ष।
अनि अहिलेसम्म 2 वर्षभित्रमा कस्तो छ सर्भिस, कस्तो छ, टुरिस्टहरू कसरी आइरहेछ या आएको छैनन्?
हजुर, आउँदैछ।
हजुर हजुर हजुर।
हजुर,
कहाँका टुरिस्टहरू चाहिँ प्रायः हाम्रो घरेलु टुरिस्टहरू नै छन् कि विदेशीहरू, विदेशबाट पनि छन्?
यो बाहिरको आउँछ तपाईँको, विदेशको भन्दा पनि त्यो कलकत्तातिरको, यो मालदा।
कलकत्ता, हजुर। भनेपछि डोमेस्टिक, हजुर, घरेलु टुरिस्टहरू आइरहेका छन् अघि।
हजुर हजुर।
कस्तो छ आम्दानी, कस्तो आइरहेको भइरहेको छ?
आम्दानी अलिक ठिकैको छ, तपाईँ साह्रै बेसी छैन अहिले।
ठिकै छ। हजुर। कति कोठाबाट चाहिँ सुरु गर्नुभएको?
मेरो 2 कोठा मात्रै छ, 2 रुम।
2 कोठाबाट चाहिँ।
हजुर हजुर
हजुर हजुर। भनेपछि 2 कोठा अहिले 2 कोठामै सीमित छन् कि अरू पनि बढाउनु भएको छ?
हजुर हजुर। अहिले बढाएको छैन अहिले तपाईँको भ्याएको छैन क्या, अलिक जिउ बिसन्चो भएर क्या बढाउनु।
हजुर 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 हजुर। बेल्टार यहाँ माथि भनौँ न, माथि हाइवेबाट बेल्टारसम्म त अलिकति होइन पिच रोडहरू, कालो पत्री रोडहरू छ कि।
हजुर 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 हजुर।
अनि जुन एउटा बेल्टारदेखि यता आउने रोड चाहिँ अलिकति खराब देख्यौँ अघि, त्यसलाई लिएर टुरिस्टले कुनै गुनासो गरेको छ कि छैनन्?
हजुर हजुर, अर्को रोड पनि छ नि यो माथि, यो ठाडो रोड, यो चाहिँ तपाईँको नजिक पर्छ, बेसी बेसी तपाईँको 15 मिनटमा पर्छ।
हजुर, जो अर्को नेक्स्ट रोड। हजुर हजुर हजुर, त्यो यो रोड चाहिँ कहाँ लिङ्क हुन्छ?
माथि सिपेद्रो क्या।
सिपाहीधुराबाट।
हजुर,
त्योबाट सिपाहीधुराबाट आउँदाखेरि चाहिँ अलिकति सुविधा पऱ्यो, सर्टकट पऱ्यो।
सुविधा पर्छ। हजुर हजुर
हजुर हजुर, विशेष गरी यो रोड भएर जाँदाखेरि माथि इको पल्सहरू पनि भेटिन्छ होइन?
हजुर, इको पर्छ। हजुर
हजुर हजुर, भनेपछि अलिकति पर्यटन क्षेत्रतिर पनि अहिले तपाईँहरू अग्रसर हुनुभएको छ होइन?
हजुर हजुर
यो पर्यटन व्यवसायबाट भनेपछि अलिकति तपाईँहरूलाई लाभ नै भइरहेको छ अघि।
हजुर हजुर
अनि विशेष हाइडल, यो हाइडल प्रोजेक्ट छ, यो अलिकति बारेमा अलिक बताउनुहोस् न। यो हाइडल प्रोजेक्ट कति सालदेखि स्थापना भएर आएको र अहिले यो सञ्चालनमा छ छैन, के छ यसको अवस्था?
हजुर, तपाईँको यो मलाई त त्यति थाहा छैन र पनि बाबाहरूले ड्युटी गर्थे यहाँ होइन, त्यो टाइममा 1933 सालदेखि सुरु भएको यो।
हजुर हजुर
तपाईँको त्यो पहिलाको त्यो जुन चाहिँ मेसिनहरू चाहिँ सबै पुरानो भएर रिजेक्ट भयो, अहिले नयाँ हालेको छ, अहिले एउटा मेसिनमा चलाउँदैछ अहिले।
हजुर हजुर, यो माथि हाइवेदेखि चाहिँ कति किलोमिटर जस्तो तल चाहिँ रहेको छ यो हाइडल प्रोजेक्ट लगभग?
छ हाइड्रो प्रोजेक्ट तपाईँको यहाँ ट्याङ्कीसम्म तपाईँको 3 किलोमिटर पर्छ, त्यहाँदेखि तलसम्म 4.5 किलोमिटर।
4.5 किलोमिटरको दूरीमा छ।
हजुर हजुर
भनेपछि अहिले अलिकति पहिलाको तुलनामा चाहिँ अलिकति कम वेमा चाहिँ वाटमा चाहिँ चलिरहेको छ।
हजुर, अलिक कम्ती बाटो
हजुर हजुर, यो तपाईँलाई के यसको विषयमा जानकारी छ कि यहाँको फाजीको जुन हाइड्रोल प्रोजेक्टको बाट चाहिँ उत्पादित होइन विद्युतहरू चाहिँ कता कता मतलब मधेसतिर यसको सञ्चालित सरबराह छ कि पाहाडमै हुन्छ यसको सरबराह?
यो पाहाडमै हुन्छ।
पाहाडभित्र नै।
हजुर, पाहाडभित्रै।
हजुर, अनि विशेष गरी हामीले देख्यौँ कि तपाईँको होमस्टे सँगसँगै तपाईँले आफ्नै होइन प्राइभेट अथवा निजी चियाबारी होइन चिया बगान पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर,
कति वर्षदेखि चाहिँ यो चिया आफ्नो चिया खेती निजी रूपमा गरिरहनु भएको छ?
यो तपाईँको चिया गरेको मैले 16-17 वर्ष भयो। हजुर,
16-17 वर्ष। कस्तो छ यसको आम्दानी, कस्तो छ?
आम्दानी त राम्रै छ तपाईँको। यहाँ त हाम्रो लेबर अभाव छ क्या, लेबरले गर्दा।
हजुर, कति जस्तो छ तपाईँको क्षेत्रफलभित्रमा चाहिँ तपाईँले गर्नुभएको, कति हेक्टर अथवा एकर कति गर्नुभएको छ खेती चिया?
मेरो 1 हेक्टर अलिक कम्ती छ, अलिक कम्ती, अलिक कम्ती छ।
1 हेक्टर अलिक कम्ती हो।
हजुर,
भनेपछि यहाँबाट राम्रै आम्दानी हुन्छ। चिया बाहेक अरू के सुन्तलाहरू पनि गर्नुभएको छ कि?
मेरो सुन्तला। हजुर
हजुर, यस्तै चलिरहेको छ।
हजुर
त्यति मात्रै तपाईँ गर्नुहुन्छ कि अरू पनि फुलखेती या अरू पनि गर्नुहुन्छ?
हजुर, तपाईँको यो मेरो यो मौरी छ। हजुर हजुर, मौरीमा राम्रो छ।
मौरी फुलखेती सबै व्यवसाय गर्नुहुन्छ। हजुर, हवस् त, हजुर, ल धन्यवाद सर।
हजुर।
त्यस ठाउँमा हाम्रै गाउँ रिङटोङ थपधुराबाट विवाह भई आएकी सोल्टिनी अञ्जना पनि हुनुहुँदो रहेछ। अञ्जना सोल्टिनीले हामीलाई आफ्नो घरमा लिएर आउनुभयो। त्यहाँ कुन्ती राणा बडीसित केही बेर हामीले भलाकुसारी गर्यौँ।
आमा अघि तपाईँले कति पो पुग्यो भन्नुभयो?
84मा हिँड्दैछु।
84
यो अक्टोबरदेखि 85मा हिँड्छु।
85 है। ए बिरामी छु भन्दै हुनुहुन्थ्यो,
के भन्नुभयो?
बिरामी छु भन्दै हुनुहुन्थ्यो अघि,
ए र त सुगर भएको त कति 10 वर्ष भयो हो।
यत्रो भयो है।
अब दबाई खाइरहनै पर्छ। अन्त
पहिला पहिला त हामीले बोजूहरूले त्यो कण्ठाहरू लगाएको देख्थ्यौँ नि, लाउनु भयो कहिले?
त्यस्तो लगाएँ त मैले लगाएँ नि, उमेरमा लगाएँ नि।
लाउनु भयो? अहिले चाहिँ किन खोल्नु भयो? हजुर हजुर
मेरो त बिहा छिटै उमेरमा भएको कि 17 वर्ष उमेर भएको।
हजुर हजुर। ए कहाँदेखि बिहा हुनुभयो आमा?
उता मुन्डा,
मुन्डाको हुनुहुन्छ तपाईँ? ए अच्छा अच्छा अच्छा।
मुन्डाको ज्ञान पनि थिएन, ज्ञान नभइकन बिहा भइहाल्यो। अन्त यहाँ
तपाईँको नाम सोध्नु बिर्सेछ, नाम के भन्नुभयो आमा?
मेरो कुन्ती राणा, अब राणा चाहिँ उयो थर हो, थापाको थर
कुन्ती, कुन्ती राणा, थापा हुनु थर हो, थापाको थर। भनेपछि मुन्डाबाट तपाईँ यहाँ बिहा हुनुभयो होइन?
हो।
बाजेलाई कता भेट्नु भएको थियो? बुवालाई?
बाजेलाई त्यो उसको आफ्नो मान्छेसँग ओहोरदोहोर गर्दा चाहिँ भेट भएको। अन्त आफ्नै सासूले नै मलाई कोसिस गरे क्या त फकाउनुको लागि। अन्त लभ गर्नु भएन, गऱ्यो नि।
लभ चाहिँ पर्नु भएको भएन?
अन्त मन पऱ्यो जाउँ मेरो बुहारी हुनु भन्नु, होइन म त 17मा हिँड्दैछु, म बिहा गर्दिनँ अहिले भन्दाखेरि, होइन हुन्छ हुन्छ भन्यो।
ए ज्यू ज्यू ज्यू।
अन्त कानुन कारबाही लाग्छ अरे नि त भन्दा, होइन त्यस्तो पर्दैन, जात भएमा कन्या केटा कन्या केटी के हुन्छ, कसैले के गर्नु सक्दैन भन्यो।
हो हजुर हजुर।
अन्त आयो नि बिचरा, अब ज्ञान थिएन।
भनेपछि धेरै अगाडि बिहा हुनुभएको, 17 वर्षको उमेर, सानै हुनुहुन्थ्यो है?
17 वर्षमा बिहा भएको, सानै थिएँ।
स्कुलहरू पढ्नु भएन रहेछ?
स्कुल एक क्लासै पढेँ।
पढ्दै हुनुहुन्थ्यो। हजुर हजुर। अहिले कहिले के जानुहुन्छ माइत?
जान्छु नि सालमा एक फेर दुई।
ए, को को हुनुहुन्छ माइतमा अहिले?
उता अब आमा बाउ त हुनुहुन्न हो, खसिहाल्नु भयो। अब बहिनी छ, माइली बहिनी छ, माइली बहिनीलाई अन्त भेटघाट गर्नु जान्छु।
ए ए हजुर हजुर।
राम्रो काम नराम्रो काम गर्दा जान्छु नि।
हजुर हजुर हजुर। गीतहरू गाउनुहुन्थ्यो पहिला बढी?
गीत त अब नेपाली गीतको अलिअलि गाउँथ्यो नि, त्यति बेला त अब त्यस्तो केही थिएन, खालि त्यो हारमोनीहरू बजाउँथ्यो, त्यस्तै त हो।
हजुर हजुर हजुर। सुनाउनुहुन्छ आज हामीलाई?
होइन सक्दिनँ।
जस खुसी लाग्यो तपाईँहरूसँग हामीले आज भेट्यौँ है। बुवा बित्नु भएको कति भयो आमा?
र त यहाँको मेरो बुढा अहिले 12 वर्ष भयो, 12 वर्ष।
हजुर, ज्यू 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 ज्यू। ए 12 वर्ष। हजुर हजुर हजुर।
एक कति 80मा टेक्ने बित्तिकै जानुभएको।
अहिले चाहिँ सुख शान्ति हुनुहुन्छ?
अहिले अब शान्ति नै लाग्छ, छोराहरू छ हो, 3 भाइ छोरा छ, 3 बहिनी छोरी छ, एक भाइ जेठा छोरा एक छ, उतापट्टि 2 भाइ छ, माइला र कान्छा।
ए हजुर। हजुर हजुर।
अन्त मलाई शान्ति नै लाग्छ। अब 84 वर्षमा अब बाँचिरहेको छु हो, भगवान्लाई भन्छु मलाई अझै बचाउनुहोस् है भगवान् भनेर भन्छु, शान्ति नै भन्नु पऱ्यो।
बिहान बेलुकी प्रार्थना गर्नुहुन्छ है?
हजुर, बिहान बेलुका यसो अब
हामी पनि हजुर तपाईँको दीर्घायुको हामी कामना गर्छौँ, प्रार्थना गरिदिन्छौँ है। अनि कहिलेकाहीँ साथीहरू भेट्नुहुन्छ, पहिलाको साथीहरू
साथीहरू भेट्छु त, उता जाँदा भेट्छु कि हतपति नजानै हुँदैन हो।
कहिलेकाहीँ? ए अच्छा।
अबुई कस्तो बुढी भएछ भन्छ, अनि भने एकजना चाहिँ छ, अरू त सब खस्नु भयो नि।
खस्नुभयो है। ए माइत मेरो गाउँको नजिकैको तपाईँ हुनुहुन्छ। मुन्डा कुन चाहिँ गाउँ भन्नुभयो आमा?
मुन्डा गैरी गाउँ, गैरी गाउँ, गैरी गाउँ।
ए गैरी गाउँको हुनुहुन्छ? ए अच्छा अच्छा अच्छा। जे होस् खुसी लाग्यो है तपाईँहरूसँग, तपाईँले धेरै कुराहरू हामीलाई भन्नुभएको छ।
हजुर,
अनि अघि मैले भने त्यो कण्ठा अहिले त लाउनुहुन्न?
कण्ठ त अहिले त छैन पनि, यहाँ सासूको थियो कि 2-3 फेरा लगाएँ, तिलहरू पनि लगाएँ, अब सबै कुरा लगाएँ।
हजुर।
सासूको त पुरै थियो, अब कण्ठ तिलहरू सुनको थियो, अन्त लगाएँ 3-4 फेर लगाएँ। त्यहाँदेखि अब त्यतिकै उनीहरू पनि बित्नु भयो हो, त्यो कता कता पऱ्यो, के के पऱ्यो।
हजुर। दसैँतिहारमा नाचगान कस्तो हुन्थ्यो पहिला आमा?
नाचगान हुन्थ्यो नि, कन्सर्ट पार्टी मेरै छोराहरू, जेठा छोरा कान्छा छोरा हो, हार्मोनियम बजाएर घुमिहिँड्थ्यो गाउँतिर, कन्सर्ट पार्टी खेल्थ्यो औँसीमा,
राम्रै हुन्थ्यो। ज्यू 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 ज्यू।
अन्त मजा लाग्थ्यो। अहिले चाहिँ अब दाजुहरू सबै बित्नु भयो, दुईजनै, एकजना
नाति नातिना सबै देखिसक्नुभयो?
मेरो नाति दुईजना यो जेठा छोराको छ हो, माइला छोराको एउटा छोरी छ, सिलगढीमा पढ्छ।
ज्यू। ए
कान्छा छोरा त बिहा गरेको छैन अहिले, यो हुनुभयो नि, बिहा गरेको छैन, बिहा गरेको छैन, बिहा गरेको छैन उसले चाहिँ।
बिहा भयो। हामीले भेट्यौँ नि। ज्यू ज्यू ज्यू। ए अच्छा अच्छा।
अब त गर्दैन पनि होला, 55-56 वर्ष ठिक।
हजुर हजुर। आज खुसी लाग्यो हामीलाई तपाईँले भेट्नुभयो। अब हामी यो कुराहरू भिडियोहरू देखाउँछौँ, रेडियोमा सुनाउँछौँ है।
ए
खुसी हुनुहुन्छ?
खुसी नै भन्नु पऱ्यो। अब
योभन्दा पहिला कसैलाई भन्नुभएको थियो यो कुराहरू? भन्नुभएको थियो?
कतिले त सोध्छ नि, पुरानो पुरानो मान्छेहरू आउँदाखेरि सोध्छ कि मलाई, अन्त कति वर्ष पुग्नु भयो भन्छ, यति वर्ष भयो, आमा बाउ छ छ, अन्त दाजुभाइ छ, दाजुभाइ त अब बित्नु भयो छैन, 12 वर्ष भयो, कति कोही चाहिँ कोही 7 वर्ष भयो।
हजुर हजुर। ज्यू ज्यू ज्यू। हुन्छ, धन्यवाद है आमा हजुरलाई।
हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ हस्।
फर्किन अघि अञ्जना सोल्टिनीले हाम्रा लागि मिठो भोजनको व्यवस्था मिलाउनु भएछ। हामीले मिठो मानेर त्यो भोजन ग्रहण गर्यौँ। हामी फर्किने बेला सोल्टिनीकै घर छेउमा निर्मित पावर हाउसको ठुलो पानी सङ्ग्रह गरिने गहिरो ठुलो ट्याङ्कीको साथै चियाबारी बीचको गाउँ रमाइलो देखिरहेको थियो। पिपल डाँडाबाट गाडी हिँड्दै गर्दा कमानबाट छुट्टी भएर श्रमिकहरू घर फर्किरहेका थिए। हाम्रो गाडी फाजीदेखि सिपाहीधुराको बाटो लाग्यो।